सन् 1979 को क्रान्तिपछि नै अली खुमेनी सत्तामा आए अनि पश्चिमासँगको सम्बन्धमा पनि चिसोपन आउन थाल्यो। अमेरिका र इरान बीचको तनावको केन्द्रमा तेल र तेल निर्यात गर्ने मार्ग स्ट्रेट अफ हर्मुज इरानको पकडमा हुनु नै मुख्य कारण हुन्। स्ट्रेट अफ हर्मुजको वारी युएई छ भने पारी इरान रहेको छ अनि यसको दूरी जम्मा 65 किलोमिटर छ, जहाँबाट विश्वमा निर्यात हुने समग्र तेललाई 5 भाग लगाउँदा एक भाग यहीँबाट निर्यात हुने गर्छ। स्ट्रेट अफ हर्मुज यस्तो स्थान हो जहाँबाट नै गल्फ देशले विश्वमा तेल निर्यात गर्ने गर्दछन् र यही स्ट्रेट अफ हर्मुजलाई नियन्त्रण गर्न सक्ने क्षमता त इरानसँग छ नै। बेला बेला यही मार्ग हुँदै आउजाउ गर्ने तेल ट्याङ्करमा पनि इरानले निशाना लगाउने गरेको आरोप अमेरिका लगाइरहेको छ। इरान र अमेरिका तनावको पछिल्लो कारण कासिम सुलेमानीको हत्या भए पनि यो अवस्थासम्म आउनुका पनि निकै धेरै कारणहरू रहेका छन्। सन् 1950 देखि नै दुई देशबीचको सम्बन्ध निकै तनावपूर्ण थियो। सन् 1953मा इरानका तत्कालीन प्रधानमन्त्री मोहम्मद मोसादेकले धेरैजसो ब्रिटिसहरूको नियन्त्रणमा रहेका तेल खानीहरूले नै धेरै इरानी नागरिकलाई फाइदा नपुगेको भन्दै राष्ट्रियकरण गर्न खोजे, जसको कारण ब्रिटिस र अमेरिकीहरू क्रुद्ध बने र उनीहरूले आफ्ना गुप्तचर संस्थाहरूको सहयोगमा प्रधानमन्त्रीलाई हटाउन कुको योजना बनाए। अमेरिकी समर्थन प्राप्त मोहम्मद रेजा शाह नयाँ प्रधानमन्त्रीमा नियुक्त भए, तर इस्लामिक नेता आयतुल्ला खमेनी उनका विरोधीको रूपमा उदाए। खोमेनीलाई शाहको विरोध गरेको भन्दै इरानबाट लखेटियो अनि आउँछ सन् 1979 को क्रान्ति। सन् 1979मा खुमेनी फ्रान्सको प्यारिसबाट इरान फर्किए। पश्चिमाको इच्छा नभए पनि इरानबाट शाहको शासन सत्ता गुम्यो र शाह निर्वासनमा जान बाध्य भए। त्यसपछि इरान इस्लामिक गणतन्त्र भयो र धर्मगुरु खुमेनी देशको पहिलो सर्वोच्च नेता बने। खुमेनीको नेतृत्वको इरानमा अमेरिका विरोधी भावना निकै थियो। त्यसकै परिणामस्वरूप सन् 1979तिर नै तेहरान स्थित अमेरिकी दूतावासमा खुमेनी समर्थित विद्यार्थीहरूले जबरजस्ती प्रवेश गरी 52 जना अमेरिकीलाई 444 दिनसम्म बन्धक बनाए, जसले अमेरिकालाई क्रुद्ध बनायो। त्यही बेला अमेरिकाले पहिलो पटक आर्थिक नाकाबन्दी लगाएको थियो इरानमाथि। सन् 1980को इरान इराक युद्धले अमेरिका र इरानको सम्बन्धलाई थप शत्रुतापूर्ण बनायो। इराकले इरानमाथि आक्रमण गरेको अवस्थामा इराकलाई अमेरिकाले सहयोग गरिरह्यो। सन् 1988मा तेहरानले अमेरिका र इजरायललाई आफ्नो पहिलो शत्रुको रूपमा घोषणा गर्यो। सन् 1988मै पनि अमेरिकी जहाजले इरानी वायुसेवाको विमान खसाल्यो। अमेरिकाले गल्ती त महसुस गर्यो, तर माफी भने आजको दिनसम्म पनि मागेको छैन। सन् 2001मा अमेरिका आतंकवाद विरुद्धको लडाईँ भन्दै विश्वलाई नै कित्ताकाट गरिरहेको थियो कि उसको मित्र हुनुपर्ने वा दुश्मन। सन् 2002मा उसले इरान, इराक र उत्तर कोरियालाई दुष्टकै संज्ञा दियो अनि अमेरिकी नजर इरानको पारमाणविक कार्यक्रममा पर्यो। अमेरिकाकै अग्रसरतामा अन्तर्राष्ट्रिय समुदायले पनि इरानमाथि कडा आर्थिक प्रतिबन्ध लगाए। इरानको तेल निर्यात मात्र घटेन, उसको अर्थतन्त्रमा निकै ठूलो असर गर्यो। इरानले आफ्ना पारमाणविक कार्यक्रम शान्तिपूर्ण प्रयोगको लागि बताए पनि सन् 2015मा एक सम्झौता भयो पारमाणविक कार्यक्रमलाई लिएर। सम्झौतामा आर्थिक प्रतिबन्ध खुकुलो हुने शर्तमा इरान आफ्नो पारमाणविक कार्यक्रम सीमित पार्न सहमत त भयो, तर उक्त सहमति पनि लामो समयसम्म टिक्न सकेन। ओबामाले गरेको सम्झौता डोनाल्ड ट्रम्पलाई मान्य भएन। अमेरिकाले सम्झौताबाट हात झिक्यो र इरानको सेनालाई आतंकवादी समूहको संज्ञा दियो। हो, त्यही आतंकवादी समूहको नाइके भन्दै अहिले अमेरिकाले कासिम सुलेमानीको ड्रोन आक्रमण गरी हत्या गरेको छ। कासिम सुलेमानी तिनै व्यक्ति थिए जो अमेरिकी नाकाबन्दी विरुद्ध सशक्त रूपमा लडिरहेका थिए। त्यसो त खाडीमा ट्याङ्करहरूमाथिको हमला होस् वा अमेरिकी मानवरहित विमान झारेको विषय वा साउदी अरबमा एक तेल केन्द्रमाथि गरिएको आक्रमण, यी सबैको पछाडि इरानी कुर्द फोर्सकै जनरल कासिम सुलेमानी रहेको अमेरिकाको दावी छ। अझ पछिल्लो समयमा त इराकमा भइरहेको प्रदर्शनलाई पनि अमेरिका विरुद्ध परिचालन गर्न खोजेको र अमेरिकी दूतावाससँगै अमेरिकी नागरिकको हत्याको योजना बनाएका कारण पनि शान्तिको लागि कासिम सुलेमानीको हत्या गरिएको अमेरिका बताइरहेको छ। तर इरान भने आफ्नो जनरलको हत्याको बदला लिने भन्दै मस्जिदमा रातो झण्डा लगाइरहेको छ।